नमस्कार है, म मुकेश पौडेल। मैले अहिलेको यो टाइटल ल्याएको छु, मैले हजुरसँग ज्ञान लिएर आएको छु। हजुरहरूसँग ज्ञान लिएर यो टाइटलको नाम हो बाहुन ब्राह्मण क्षेत्री वैश्य र शूद्र है। हजुरहरू सबैले सुन्नुभएको छ ब्राह्मण क्षेत्री वैश्य र शूद्र भन्ने है। अनि मैले बारम्बार हजुरहरूलाई हालेको छु भगवानले कसैलाई अन्याय गर्नुहुन्न, भगवानका सबै सन्तान बराबर हुन्, सबै सन्तानलाई अविरल माया गरेर बस्नुहुन्छ भगवानलाई भनेको छु। भगवान भनेको असीमित दया, असीमित माया, असीमित करुणा हुनुहुन्छ है। तिमीहरूले नबुझेर हो, ज्ञानै ज्ञानले भरिपूर्ण असीमित ज्ञान हुनुहुन्छ, त्यति हुनुहुन्छ, त्यहाँभन्दा अरू केही पनि छैन भगवानमा। असीमित दया, असीमित माया, असीमित करुणा। अब किन कसरी त्यो तिमीहरूले मबाट बुझ्ने हो है। किन कसरी कहाँ तिमीहरूले बुझे छैनौ, पैसाको पछि हिँडेका छौ, बिहान उठ्ने पैसै कमाउने, पैसै पैसा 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 ठुलो हो, नेता नेता ठुलो, नेताले आनन्द दिन्छ मलाई, नेता जिन्दाबाद मुर्दाबाद भनेर हिँड्छौ है। भगवानले दया माया करुणा, सुन राम्रोसँग, बाहुन ब्राह्मण क्षेत्री वैश्य र शूद्र भनेको के हो? भगवानले कसैलाई अन्याय गरेर बाहुन बनाउनु भएको, दलित बनाउनु भएको, शूद्र बनाउनु भएको, खतम बनाउनु भएको होइन। मान्छेले बिगार्दै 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 आएका हुन् है। ब्राह्मण भनेको के हो? ब्राह्मण भनेको जो व्यक्ति समाजमा चार किसिमका व्यक्तिहरू हुन्छन् समाजमा भनेको संसारमा है, ती व्यक्ति भनेको ब्राह्मण भनेको जो व्यक्तिले भगवानलाई पूजा, मान्छे त जस्ता पनि हुने भए है, जस्तो पनि व्यवहार गरेर खाने भए, जीवन त जसरी पनि गुजार्ने भए मान्छेले, त्यो गुजार्ने क्रममा को कोले आफ्ना आफ्ना बाटा रोज्छन् के बाटा। भगवानले भन्नुभएको छ खुरखुरु मलाई माया गर, पूजा गर, जय जयकार गर, तपस्या गर, जय जयकार गर, उता जाऊ स्वर्ग जाऊ अनि माथि जाऊ भन्छन्। तर मान्छेहरू के गर्छन्? गर्दैनन्। अब नगरेपछि मान्छेको सृष्टिमा, मान्छेको यो पृथ्वीमा कस्तो खालको लेभल बन्छ त नि? एउटा लेभल त बन्छ, एउटा तह त बन्छ। मान्छेले गर भनेको त मान्दैनन्, नमानेपछि कस्ता कस्ता खालका सिस्टम बनाउँछन् त नि मान्छेले, कस्तो खालको हुन्छ त नि भनेर एउटा अवधारणा बनाइएको छ। ती भनेको मान्छे चार प्रकारका हुन्छन् है, आफै हुन्छन् भनेर बनाउनु भएको, भई भनेर बनाउनु भएको होइन, हुन्छन् मान्छे आफै हुन्छन्। ती मान्छे कस्ता हुन्छन् भने, को को हुन्छन् भने जसले भगवानको पूजा आराधना गर्छ है, जसले समाजमा पूजा आराधना गरेर हिँड्छ, अरूलाई पूजा गराउन सिकाउँछ है, पूजा गरेर हिँड्छ, अनि ज्ञान विज्ञानको अध्ययन गर्छ, शास्त्रको अध्ययन गर्छ है, शास्त्रको अध्ययन गर्छ, अरूलाई सिकाउँछ, अरूलाई ज्ञान बाँड्छ, साधु सन्त बन्छ। साधु सन्त बन्छ भने साधु सन्त भनेको फेरि एक जङ्गल जाने साधु भनेको विशेष गरी सन्त भनेको अरूलाई ज्ञान बाँड्ने सिकाउने, जुन अहिले प्रवचन दिएर हिँड्छ नि गुरुहरू हो, त्यस्तालाई के भनिन्छ भने ब्राह्मण भनेको त्यस्तो वर्गलाई भनिन्छ ब्राह्मण है। चाहे त्यो व्यक्ति, चाहे त्यो दमाई है, दमाई भनेको चाहे त्यो नेपाली होस्, चाहे कामी होस्, चाहे सार्की होस्, चाहे त्यो मगर गुरुङ लेखेको होस् पछाडिपट्टि, चाहे मगर लेखेको होस् है, चाहे त्यो व्यक्तिको नामको अगाडि है त्यो जात जुन छ नि त्यो चाहे अगाडि त्यसको जोशी होस्, चाहे श्रेष्ठ होस्, चाहे त्यो गुरुङ होस्, चाहे मगर होस्, चाहे त्यो छेत्री खत्री लेखेको होस्, जेसुकै लेखेको होस्, त्यो लेखेकोसँग र जन्मेकोसँग सवाल भएन। त्यसले के व्यवहार गर्छ, जीवन कसरी के व्यवहार गर्छ, त्यो बाहुनको त्यो मैले भने पूजा आराधना ज्ञान विज्ञान शास्त्र खोज्ने पढ्ने सन्त भनेर भनिन्छ, त्यसलाई भनिन्छ ब्राह्मण है। ब्राह्मण भनेको के रहेछ बुझियो नि अब छङ्ग है। बाहुनको क्षेत्री म पौडेल भएर जन्मेर, पौडेल शर्मा पोखरेल यस्ता भएर जन्मेर बाहुन हुने होइन। यदि म पौडेल भएर जन्मे पनि मैले चाहिँ काम चाहिँ फेरि के अरे भने, काम चाहिँ मैले यदि जागिर खाएँ, सरकारी जागिर खाएँ भने म भएँ शूद्र, बुझ्नुभयो नि। म हुम चाहिँ म के बाहुनको छोरो भन्नको मतलब यो जात चाहिँ मेरो पौडेल हो, म मुकेश पौडेल है। तर यदि म लडाइँ लडेँ भने म भएँ छेत्री, मैले पुलिसमा सेनामा जागिर खाएँ भने म छेत्री भएँ कि है। यदि मैले व्यापार गरेर हिँडेँ भने म वैश्य भएँ है, म हुनलाई पौडेल हुँ है, पौडेल भनेको बाहुन हो, अहिलेको वर्तमान अवस्थाको अनुसार बाहुन हो। तर यदि मैले फेरि के गरेँ भने मैले सरकारी जागिर खाएँ म भएँ शूद्र, सरकारी जागिर खाने शूद्र हो। तर यहाँ भइछ के भने शूद्र भनेको दलित जाति नभएका ती चाहिँ जो चाहिँ सार्की छन्, दमाई छन् होइन, अथवा तिनीहरूलाई शूद्र भनिन्छ। यो गलत हो, हेर्नुहोस् है। भगवानले कसैलाई अन्याय गरेर सार्की बनाउनु भएको होइन, यी मान्छेले बनाएका हुन्। त्यही भएर अब मान्छेसँग रेबेल गर्नुहोस्, बुझ्नु भने दमाई सार्कीहरू मान्छेसँग लड्नुहोस्, ती मान्छेले हो, भगवानले होइन। भगवानलाई प्रेम गर्नुहोस्, जसले तपाईँलाई दया माया करुणा माया गर्नुहोस्, पूजा गर्नुहोस्, जय जयकार गर्नुहोस्, त्यो गलत रहेछ है। यो बुझ्नुहोस्, मैले यो बाहुन क्षेत्री दमाई सबैलाई हालिदिएको, मैले ज्ञान सबैलाई हालेको यो पृथ्वीभरिकालाई। त्यो अमेरिकातिर छैनन्, ऊ छैनन्सँग मतलब भन्नु, अरू देशमा छैनन् बाहुन क्षेत्री भन्ने, सम्पूर्ण संसारका मान्छेहरूको अब नेपालीलाई मात्र बनाइएको त होइन। यहाँ हेर्नु त राम्रोसँग सोच्नु है, दिमाग हल्लिन्छ, दिमाग हल्लिन्छ। के भगवानले बाहुन क्षेत्री वैश्य शूद्र कहाँ छन्? नेपालमा मात्र छन्। के भगवानले नेपाललाई मात्र बाहुन क्षेत्री वैश्य शूद्र बनाउनु भएको त हो त? त्यसो भए है अरू युरोपमा छैनन्, युरोपमा खोइ बाहुन, त्यसो भए युरोपमा बाहुन खोइ। यो सृष्टि भगवानले नेपाललाई मात्र बनाउनु भएको के नेपाल मात्र सृष्टि हो? के नेपाल र इन्डिया मात्र क्षेत्र सृष्टि हो र त्यतिमा बाहुन क्षेत्री हुन्छन्?
दिमागै छैन के, यहाँ खोपडी नभएर हल्लेर बसिन्छ के तपाईँहरू सबै हरुण हुनुभएछ, हराउनु भएछ बाटो। शास्त्र खोजेको छैन, किताब छैन, भगवानले बाहुन छेत्री बनाउनु भएको छ, कसैलाई दमाई बनाउनु भएको छ भनेको छ, अभियोगै मात्र लागेको छ, भगवानलाई अभियोगै मात्र लागेको छ, है आरोपै मात्र लागेको छ, भगवानले दमाई बनाउनु भएको छ, भगवानले शूद्र बनाउनु भएको छ, भगवान अनि दमाई कामीले ए हामीलाई भगवानमा बुद्धिको थोपो छैन, शास्त्र खोज्नु छैन है, पढ्नु छैन, अध्ययन गर्नु छैन, आफू स्कुलै जान्न, अनि त्यसपछि भगवानलाई दोष लाग्यो होइन। अनि दोष लागेपछि भगवानले हामीलाई दलित बनाउनु भएको रहेछ, भगवानले हामीलाई कामी बनाउनु भएको रहेछ, भगवानले हामीलाई क्षेत्री बनाउनु भएको रहेछ। आफूले तपाईँले ज्ञान गुण का विद्या आर्जन नगर्ने, नपढ्ने, पूजा गर्न नखोज्ने, भगवानको प्रार्थना गर्न नखोज्ने, तपस्या गर्न नखोज्ने, भक्ति गर्न नखोज्ने, सन्त भनेर प्रवचन दिएर नहिँड्ने, रोज्नुहुन्छ बाटो, पुलिस हुने, सेना हुने रोज्नुहुन्छ, आफू क्षेत्री हुनुहुन्छ, अनि भगवानलाई हामीलाई क्षेत्री भगवानले बनाउनु भयो भन्ने, आफू चाहिँ व्यापार गरेर हिँड्नुहुन्छ, वैश्य हुनुहुन्छ। व्यापार नगर्नु भनेको होइन, वैश्य भन्ने पनि नराम्रो होइन, शूद्र भन्ने पनि नराम्रो होइन, जति बाहुन राम्रो हो त्यति नै राम्रो हो। तर जति नै राम्रो भए पनि तपाईँले आफूले बुझ्न जरुरी छ कुन चाहिँ सबभन्दा राम्रो बाटो हो त नि भनेपछि राम्रो बाटो त ब्राह्मणकै हो, किनभने ज्ञान नै राम्रो हो सबभन्दा ठुलो त है, सबभन्दा ठुलो त शास्त्र नै राम्रो, शास्त्र पढ्नु नै राम्रो, बुद्धिजीवी हुनु नै राम्रो, वैज्ञानिक बनेर विज्ञान बन्ने, त्यो अहिलेका वैज्ञानिक भगवान नपताउने, भगवानलाई नस्वीकार्ने वैज्ञानिक होइन कि भगवानलाई स्वीकारेर बनाउने विज्ञानका कुराहरू खोज्ने, ज्ञान नयाँ नयाँ कुराहरू आविष्कार गर्ने भगवान हो। त्यही भएर बाहुन भनेको के हो बुझ्नु भयो नि, बाहुन भनेको के रहेछ छ्वाङ्ग भन्ने, ब्राह्मण भनेको के रहेछ, बाहुन र ब्राह्मणमा फरक छ है। अहिलेका मान्छेले त्यो बाहुन भनेको जात है, जात कस्तो पौडेल खत्री, पौडेल सौडेल है, पौडेल पोखरेल, पौडेल पोखरेल। तर यदि मैले तपस्या गरेँ, ध्यान गरेँ, सन्त भएँ, पूजा आराधना गरेँ, त्यो बाटो हिँडेँ भने ब्राह्मण भएँ है। ब्राह्मण भनेको त्यो। अब क्षेत्री, क्षेत्री भनेको के हो? क्षेत्री भनेको जसले पुलिस र सेनामा जागिर खान्छ त्यसलाई भनिन्छ क्षेत्री है। अब क्षेत्री यो पृथ्वीको हाम्रो जीवन शैली अनुसार ब्राह्मण क्षेत्री वैश्य शूद्र भएको हो के, जाति अनुसार कसले जन्म दियो अनुसार बाहुन क्षेत्री वैश्य शूद्र होइन के। तपाईँ यति गलत बुझ्नुभएछ, यति गलत बुझ्नुभएछ, छ तपाईँमा अज्ञान, जानकारी छैन, चेतना छैन, बुद्धि छैन, अनि लाउनु भएछ दोष भगवानलाई। त्यही भएर तपाईँ भीषण पापी हुनुहुन्छ। हेर्नु, तपाईँलाई त्यो पाप चाहिँ तपाईँले त्यो गर्न नहुने पापको कर्मफल पाउनुभएछ कि तपाईँले भित्रभित्र तपाईँले हेर्दाखेरि देख्नुभएको छैन है। तपाईँले सोच्नुभएछ मैले भगवानलाई जे आरोप लाएर भए नि हुन्छ, केही फरकै पर्दैन भन्नुभएछ। बुझ्नुहोस् राम्रोसँग, आफूले यहाँ मान्छेले बनाएका हुन्, तपाईँ आफूले गरेको व्यवहार अनुसार बाहुन क्षेत्री वैश्य शूद्र हुने। अनि यदि कुनै पनि व्यक्ति, फेरि पनि राम्रोसँग क्लियर भनिदिन्छु है, फेरि कुनै पनि व्यक्ति दमैको छोरो होस्, सार्कीको छोरो होस्, अथवा कुनै पनि व्यक्ति दलितको छोरो होस्, त्यसले पुलिस र सेनामा जागिर खायो भने त्यसलाई भनिन्छ क्षेत्री। अथवा बाहुनले पनि, बाहुन भन्ने अहिलेको म मुकेश पौडेल है, पोखरेल, पौडेल, शर्मा, ढकाल है, जोसुकै हुन्, तिनीहरूले आचार्य अथवा तिनीहरूले जे अरे, तिनीहरूले केस, तिनीहरूले पुलिस र सेनामा जागिर खायो भने तिनीहरू भयो क्षेत्री, तिनीहरूलाई भनिन्छ क्षेत्री है। त्यो बाहुन भन्ने क्षेत्री भयो, बुझ्नुभयो नि, क्षेत्रीको अवधारणा त्यो। अब वैश्य, म बाहुन पोखरेल पौडेल पोचे आचार्य जोसुकै होस्, अथवा दमाई कामी जोसुकै होस्, अथवा है गुरुङ मगर जोसुकै होस्, नेवार सोयार जोसुकै होस् है, चाहे खत्री क्षेत्री जोसुकै होस्, त्यसले यदि व्यापार गरेर खायो भने त्यसलाई भनिन्छ वैश्य है। अनि फेरि अनि कुनै पनि व्यक्ति, चाहे त्यो बाहुन क्षेत्री आचार्य पोखरेल पौडेल म हुँ जोसुकै होस्, त्यसले के गर्यो भने यति खत्री छत्री जो पनि होस् है, चाहे जोशी सोशी, जोशी सोशी श्रेष्ठ जोसुकै होस् है, नेवार अथवा जोसुकै होस्, त्यसले यदि के गर्यो भने सरकारी जागिर खायो भने त्यसलाई भनिन्छ शूद्र। शूद्र भनेको सरकारी जागिर खाने शूद्र हो। तपाईँले अहिले शूद्र कसलाई भनेर हिँड्नुभएछ? दलित जातिहरूलाई, दमाई कामीहरूलाई शूद्र हुन् यिनीहरू भनेर हेला गरेर हिँड्नुभएछ। भनेपछि भगवान्ले तिनीहरूलाई हेला गरेर बनाउने, हेला गर्ने भनेर बनाउनु भएको रहेछ, रहन्छ नि होइन। अब के भइछ यहाँ, तपाईँलाई बुद्धि दिएको छ है, तपाईँले हेला गर्न हुन्न, शास्त्र खोज्न पर्छ, पढ्नुपर्छ भनेर तपाईँले गर्नु भएन नि, गल्ती कसको? तपाईँको। त्यसलाई अब के भइछ, भित्रभित्र कर्मको फल पाउनुहुन्छ। अब तपाईँले कसरी पाउनुहुन्छ त्यो अर्को भिडियोमा हालौँला, हेर्न मन लाग्छ भने हेर्नुहोस्, नत्र भने नहेर्नुहोस्। बाहुन क्षेत्री वैश्य शूद्र भनेको के रहेछ बुझ्नुभयो नि। त्यही भएर तपाईँलाई गरेको कसले हो? यी बाहुनहरूले, त्यो बाहुन भन्ने जुन हुन् नि त्यो दलितहरूलाई अब तिनीहरूले गरेको। त्यही भएर अब सत्य धर्म र न्यायका लागि लड्नुहोस् तपाईँहरू है। जो जो वैश्य शूद्र हुनुहुन्छ त्यो आफ्नो धर्मका लागि सत्य, यो गलत रहेछ भनेर लड्नुहोस्। अब तपाईँले के गर्नुभएछ, तपाईँ दलितहरूले मलाई थाहा छ, तपाईँहरूले भगवान विरुद्ध, हामी त हिन्दू धर्म मान्दैनौँ, हामीलाई त हिन्दू धर्मले अपहेलना गर्यो रहेछ, हामीलाई त मन्दिरमा जान दिएनन्, मन्दिरमा नजान दिएन, तिनीहरूको अगाडि लड्नुहोस् तपाईँ, बुझ्नुभयो नि। तपाईँ लड्नु, मलाई मन्दिरमा भगवानको पूजा एक त होइन यस्तो, फेरि मन्दिरमा जाने कुरो अब यतातिर मैले ज्ञान हालेको हालेको छु, मन्दिरमा जाने मूर्ति पूजा त्यो आफै गलत हो है। भगवान्ले तपाईँलाई मन्दिरमा जाने, मूर्ति पूजा दुखै दिनुभएको छैन, यहीँ बसी बसी सञ्च उठ्नुहोस्, ध्यान गर्नुहोस् यहीँबाट, मजाले पलन्टी कसरी बस्नुहोस्, खुरु खुरु प्रार्थना गर्नुहोस् यहीँबाट सन्छ। भगवान आफैभित्र हुनुहुन्छ, यहीँ हुनुहुन्छ, चारैतिर सबै देख्नुहुन्छ, हरेक ठाउँमा कहीँ जानै पर्दैन। त्यो मूर्ति पूजाएर मन्दिर जाने होइन, घरमै मन्दिर छ, तपाईँ भित्र मन्दिर छ, तपाईँ जानुहुन्छ मूर्तिमा है। मूर्तिमा कसरी किन जानुहुन्छ क्या? ए भगवानले देख्नुहुन्न, यो सृष्टि हो, भगवानले चारैतिर देख्नुहुन्छ भन्ने पनि थाहा छ तपाईँलाई। तपाईँ यति भ्रमित भएर हिँड्नुभएछ कि बुद्धिको थोपो छैन भन्ने तरिकाले हिँड्नुभएछ के। कलियुगमा मान्छेको भ्रष्ट हुन्छ अरे बुद्धि भनेर भनेको शास्त्रमा लेखेको यही भएर रहेछ के है। तपाईँ स्वयं नै भगवान हुनुहुन्छ, तपाईँ आफू नै भगवान हुनुहुन्छ, भगवानबाटै तपाईँ बन्नुभएछ है। भगवानै हो कि तपाईँको नाक भगवान हो, कान भगवान, यो सब भगवानै, भगवानबाट कान नाक आँखा तपाईँले खाएको सब थाहा पाउनुभएछ कि। भगवानले यो ब्रह्माण्डमा छ नि, ब्रह्माण्डमा कतिजना छन्, तिनीहरूको आँखाले हेर्छ नि। अहिले मैले के देखेँ, मेरो अगाडि यो देखेँ नि, पर्दा देखेँ, ढोका देखेँ, त्यो ढोका मैले देखेछु भन्ने पनि भगवानले देख्नुहुन्छ क्या आफ्नो शरीरभित्र। त्यसले देखेको देख्नुहुन्छ, तपाईँले देखेको देख्नुहुन्छ, किरोले देखेको देख्नुहुन्छ, फटाङ्ग्राले कति जीव जन्तु छन् त्यो सबैले देखेको देख्नुहुन्छ क्या। अब कसरी त्यो म फेरि अर्को भिडियोमा हालुला है। रमिता छ क्या, यो रमिता सृष्टि हो, तपाईँले बुझ्नु भएको छैन। लीला अपरम्पार भन्दा अपरम, त्यसै जीवन पाइएको छैन। जिउँदो हुने पनि त्यसै पाइँदैन। हेर्नुहोस्, बाउले गएर आमालाई ठ्वाङ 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 पारेर ठोसेर, लोग्नेले स्वास्नीलाई ठोसेर पाए जस्तो होइन। मैले क्लियर भनिदिन्छु है, किनभने तपाईँलाई त्यो ठोसेको नभनेसम्म तपाईँको जागेन दिमाग है। तपाईँलाई त्यही चाहिन्छ। तपाईँलाई चाहिएको के भने बाउले छोरालाई चिकेपछि, बाउले छोरालाई आमालाई चिकेपछि भन्ने चाहिएको छ है। राम्रोसँग राम्रा शब्दमा मिठो बोलेर सहवास गरेपछि अथवा सेक्स गरेपछि त्यो मन पर्दैन तपाईँलाई। अहिले कलियुगमा के मन पर्छ भने यो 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 तेरो बाउ मेरो बाउ खतम, भगवान भगवान भन्दा पापी कोही छैन, त्यस्तो त्यस्तो भनेको मन पर्छ है। तपाईँलाई त्यो कर्मको फल सबै मिल्छ, मिल्छ, हिसाब किताब भइछ भित्रभित्र। न्याय गर्नेले न्याय गरेर बस्ने हो, न्याय न्याय न्याय। मायाको आधारमा सृष्टि छ। तपाईँले पापै अनुभव गर्छ भने पखालिन्छ, तर भगवान प्रति भगवानलाई दोष लाउने, आरोप लाउने, भगवानप्रति त्यसलाई अङ्ग्रेजीमा ब्लास्फेमी भन्छ, आरोप लाउने दोष लाउने गर्न चाहिँ पाइन्न। त्यो दोष लाउनेलाई अब जिसस क्राइस्ट आउनुहुन्छ 4 महिनापछि, अनि त्यसलाई गोद्ने कार्यक्रम गर्नुहुन्छ, अनि थाहा हुन्छ को को गोदिन्छौ गोदिन्छौ है। भगवानलाई दोष लाउनेहरू अहिले मात्र होइन, जिसस क्राइस्टले सधैँभरि भगवानको सेवा गर्ने, माया गर्ने, पूजा गरेर बस्ने हो। सधैँभरि गोद्ने कार्यक्रम त्यो विचार गर्नु है। के गोदाइ खाइन्छ अनि विचार गर्नु, थाहा पाउनु है। केही पनि हुन्न भने केही पनि हुन्न भनेर बस्नु हो। ठिकै हो, मैले भगवान आरोप लाउनु ठिक हो भने ठिक लागेर। त्यही भएर बाहुन क्षेत्री वैश्य शूद्र मैले भन्दैछु, को बाहुन को क्षेत्री के हो है बुझ्नु आफै। नबुझेदेखि यो पताउनु भएन भने शास्त्र खोज्ने हो, नत्र भने मान्छेले बिगारेर आफूले आफूलाई राम्रो बनाउनलाई हामी बाहुन हौँ भन्दै भन्दै आफै भन्नै पर्दैन क्या, त्यो सिस्टमले आफै अटोमेटिक बनाउँदै जान्छ क्या, बन्दै जान्छ मान्छेले है। त्यसरी बिग्रेको कुराकानी है। बाहुन क्षेत्री वैश्य शूद्र नबुझेको बुझ्नु। कति मिनट भयो फेरि बिग्रिसकेछ।